दुःख नदिने। अनि मैले पहिला पनि दुःखै भोगेर आएको, धेरै दुःख पाएँ। न मैले माइतीको शरणमा बसेर मैले दुःख पाउन नै पाइनँ, केही गर्नु नसकेन, आएर बरु यतै केही गर्छु भनेर।
बाहिर जाने पनि प्रत्येक मानिस धेरै आएर यहीँ रोएका छन्, हामीले देखेका छौँ होइन। बाहिर पनि त्यति राम्रो छैन। यहाँ मजाले दुई।
नमस्कार दर्शकबिन, लोक तथा दोहोरी गायिका दिलमाया सुनारको मृत्यु भएको आज करिब करिब 3 हप्ता पुग्न लागेको छ। 3 हप्ता पुग्नै लाग्दा प्रहरीले अब भने हत्या सूर्यले नै गरेको निष्कर्ष निकाल्दै सरकारी वकिल मार्फत मुद्दा बुझाउने तयारी गरेको छ। दर्शकबिन, प्रहरी वृत्त गंगबुका डीएसपी गौतम मिश्रका अनुसार आज मंगलबार मुद्दा बुझाइनेछ। पत्रकारको प्रश्नमा गौतम मिश्रले अनुसन्धानबारे के भएको छ भनेर सोद्धा उनले अनुसन्धानबारे भन्न मिल्दैन भनेका छन्। अदालतमा बुझाइसकेपछि सबै कुरा आइहाल्छ। सूर्य र दिलमाया प्रेममा थिए, यति मात्र भनौँ भनेर उनले भनेका छन्। दर्शकबिन, गएको असार 10 गते शुक्रबार राति काठमाडौँमा आफूलाई बाँच्न गाह्रो भएको भन्दै दिलमायाको फेसबुकमा सुसाइड नोट आशयको स्ट्याटस पोस्ट गरिएको थियो। शुक्रबार राति 1:20 उनको फेसबुकमा स्ट्याटस लेखिएको थियो। प्रहरीका अनुसार असार 11 गते बिहान 3 बजे आसपासको समयसम्म दिलमायाले प्रयोग गर्ने मोबाइल कोठामै देखिएको थियो, तर मोबाइल अझै फेला परेको छैन। मोबाइल सूर्यले नै लुकाएको वा कतै फालेको आशंका प्रहरीको छ। दर्शकबिन, सूर्य विवाहित पुरुष हुन्। उनी दिलमायासँगै लिभिङ टुगेदरमा बस्दै आएका थिए। आफ्नो पारिवारिक कारणले सूर्यले दिलमायाको हत्या गरेको हुन सक्ने आशंका देखिएको छ। घटनाको राति पनि सूर्य दिलमायाको कोठामै रहेको खुलेको थियो। प्रहरीले सूर्यले नै हत्या गरेको दावी गर्दै आएको छ। प्रहरीका अनुसार उनले मोबाइलका बारेमा अनभिज्ञता प्रकट गर्दै आएका छन्। घटनामा सूर्यको संलग्नता पुष्टि हुने आधार फेला परेको प्रहरीको दावी छ। प्रहरीले सुरुवाती समयमा दिलमायाले आत्महत्या गरेको हुन सक्ने आशंका गरेको थियो, तर घरधनीले राति घरमा एक पुरुष आएको देखेको सूचना दिएपछि प्रहरी अनुसन्धान अगाडि बढेको थियो। सुरुमा सूर्यले दिलमायाको घटनाबारे अनभिज्ञता प्रकट गरे तापनि उनको मोबाइलको लोकेसन र मोटरसाइकल कोठा अगाडि सीसी क्यामेरामा देखिएपछि उनले उक्त शुक्रबार राति दिलमायासँगै रहेको स्वीकार गरेका थिए। सूर्यले घटनाको राति आफूले घरेलु मदिरा र मासु खाएको बताएका थिए। दिलमायाले भने स्प्राइट पिएको उनैले बताएका छन्। दर्शकबिन, सूर्यले बिहान 3-4 बजेतिर आफू बिउजेता दिलमाया झुन्डिरहेको देखेपछि झुन्डिएको सल लिएर निस्किएको बयान दिएका थिए। सो सल प्रहरीको महाराजगञ्ज स्थित कतारको भिसा सेन्टर छेउमा रहेको नालीबाट बरामद गरेको थियो। घटनामा प्रहरीले सिन्धुपाल्चोक घर भएका सूर्य श्रेष्ठलाई पक्राउ गरेको थियो। ज्यान सम्बन्धी कसुरमा श्रेष्ठलाई 25 वर्ष कैद सजायको माग दाबी लिएर मुद्दा दर्ता गर्न सिफारिस गरेको छ। दर्शकबिन, असार 10 गते मध्यराति गायिका सुनारको फेसबुकमा न्युज फिल्डमा एउटा लामो स्ट्याटस देखिएको थियो। बाँचेर पनि दिनदिनै मर्नु परेको, म बाँच्न सक्दिनँ, यो दुनियाँ धेरै स्वार्थी छ, मैले आफ्नै इच्छाले यो कदम उठाएको छु, कसैलाई दोष नलगाउनु। गायिका सुनारको फेसबुकमा चाहिँ यस्तो स्ट्याटस लेखिएको थियो र यसको भोलिपल्टै गायिका सुनार चाहिँ मृत भेटिएकी थिइन्। गायिका सुनारको फेसबुक मार्फत यी कुराहरू सार्वजनिक भएपछि उनका साथीले घरबेटीलाई फोन गरेर उनको अवस्था बुझ्न लगाउँदा मृत भेटिएकी थिइन् दिलमाया। अनुसन्धानको क्रममा फेसबुकमा स्ट्याटस लेखिएको रात प्रेमी श्रेष्ठ पनि गायिकासँगै उनकै कोठामा बसेको खुलेको थियो। सीसीटीभी फुटेजबाट प्रेमी श्रेष्ठ प्रेमिका सुनार बस्ने घरमा गएको दृश्य समेत सीसीटीभीमा देखिएको थियो। दर्शकबिन, यसलाई प्रहरीले बलियो दलिलको रूपमा अनुसन्धान फाइलमा राखेको थियो। अर्कोतर्फ श्रेष्ठ र गायिका सुनारको मोबाइल लोकेसन समेत एकै ठाउँमा देखिएपछि उनीहरू त्यस रातसँगै बसेको पनि पुष्टि भएको थियो। यो कुरा अभियुक्त श्रेष्ठले समेत स्वीकार गरिसकेका छन्। दर्शकबिन, दिलमायाको मोबाइल नभेटिँदा पनि उनको हत्या सूर्यले नै गरेको हो कि भन्ने आशंका प्रहरीले गरिराखेको थियो। त्यसैले कडा रूपमा अनुसन्धान गरिराखेको थियो। उनको मोबाइल 2 घण्टा लगाएर प्रहरीले उनको कोठामा खोजेको थियो, तर त्यहाँ भेटाउन सकेको थिएन। मोबाइलको कभर मात्र भेटिएको थियो। मोबाइल नभेटिनाले पनि यो घटना हत्या नै हुन सक्ने चाहिँ सबैले अनुमान लगाएका थिए। घर परिवारले पनि यो आत्महत्या हुनै सक्दैन, यो हत्या नै हो भनेर बारम्बार आवाज उठाइराखेका थिए, आन्दोलन गरिरहेका थिए। यदि दिलमायाले न्याय पाउँदिने भने हामी दिलमायाको लागि आन्दोलन गर्छौँ, हामी अनसन बस्छौँ, उसको न्यायको लागि हामी जे पनि गर्छौँ भनेर परिवारले आवाज उठाइराखेका थिए। यति बेला भने प्रहरीले हत्या नै हो भन्ने निष्कर्ष निकालेको छ। दर्शकबिन, सुर्खेत जिल्लाको साबिक मालापानी गाउँपालिकामा जन्मेकी हुन् लोकगायिका दिलमाया सुनार।
उनका बुबा आमाका 5 छोरी छन् भने छोरा छैनन्। दिलमाया माइली छोरी हुन्। दिलमायाका बुबा आमाको आर्थिक अवस्था कमजोर छ। उनीहरूले सुर्खेतमा भएको जग्गा जमिन बेचबिखन गरिसकेका छन्। 5वटै छोरीहरू बिहे गरेर गइसके। साइली छोरीको पनि दिलमायाको जस्तै घर बिग्रिएको छ। उनका श्रीमान 5-6 वर्षदेखि सम्पर्कमा छैनन्। आफ्नो र सन्तानको भरणपोषणका लागि वैदेशिक रोजगारी गर्न कुवेत गएकी थिइन् दिलमायाकी बहिनी। उनै छोरीले खजुरामा बनाएको घरमा यति बेला बुबा आमा बसिरहेका छन्। दिलमायाको पहिलो विवाह आफ्नै नाताभित्रको व्यक्तिसँग भएको थियो। नाताले फुपूको छोरासँग विवाह गरे पश्चात एक छोरा जन्मिए, तर श्रीमान र श्रीमतीको सम्बन्ध भने राम्रो हुन सकेन। दिलमाया पहिलेदेखि कलाकारितामा आउन चाहन्थिन्, तर यसमा श्रीमानको समर्थन थिएन। त्यसैले उनले वैदेशिक रोजगारी रोजेकी थिइन् र कुवेत पनि पुगेकी थिइन्। कुवेतमा दिलमायाले करिब 1.5 वर्ष काम गरेकी थिइन्, तर सोचे जस्तो नभएपछि स्वदेश फर्किएकी थिइन्। दिलमाया फर्केपछि पनि श्रीमानसँग सम्बन्धमा सुधार आएन। श्रीमान रक्सीको कुलतमा रहेको र आफूलाई सधैँ पिट्ने गरेकाले सम्बन्ध बिग्रिएको दिलमायाले साथीभाइहरूसँग बताएकी थिइन्। साथै श्रीमानको अरू केटीहरूसँग पनि सम्बन्ध रहेको उनको आरोप छ। उनीहरूले औपचारिक सम्बन्ध विच्छेद गरेका थिए। श्रीमानले अहिले दोस्रो श्रीमती बिहे गरेका छन्। श्रीमानसँग अलग्गिएपछि छोरालाई उनकै जिम्मामा सुम्पेर दिलमाया फेरि वैदेशिक रोजगारीका लागि ओमान पुगेकी थिइन्। त्यहाँ उनलाई छनघात भएको थियो। त्यहाँ जे कामका लागि भनेर गएको थिइन् त्यो उनले पाएकी थिएनन्। एउटा परिवारले उनलाई बन्धक जस्तो बनाएको थियो। बहिनीले उद्धार गरेर उनलाई नेपाल फर्काएकी थिइन्। दिलमायामा सानैदेखि गायनको शौकिन थियो। उनको स्वर मिठो थियो, तर पहिले बुबा आमाले र पछि श्रीमानले कलाकारितामा आउन उनलाई रोकावट गरेका थिए। बुबा आमाले छोरीले घर गरेर खाएको हेर्न चाहन्थे। उनीहरूले काठमाडौँ नबस्न छोरीलाई सुझाव पनि दिएका थिए, तर दिलमायाले मानेकी थिएनन्। उनले लोकदोहोरीमै सक्रिय रहने अठोट लिएर काठमाडौँ बसेकी थिइन्। करिब 3 वर्षदेखि काठमाडौँमा दिलमायाको कलाकारिता सङ्घर्ष सुरु भएको थियो। दर्शकवृन्द, उनी दोहोरी साँझमा गाउन थालेकी थिइन्। कमाई सीमित थियो, त्यसबाट जोगाएर पूर्वपतिसँग रहेका छोरालाई पनि उनी बेला बखत पैसा पठाइदिने गर्थिन्। नेपालटारमा एउटा कोठा भाडामा लिएर कठिन जीवनयापन गरिरहेकी थिइन् दिलमायाले। उनीसँग निकट कलाकार कमल सङ्ग्रमका अनुसार दिलमायामा डिप्रेसनका स्पष्ट लक्षणहरू थिए, यद्यपि औषधि सेवन गरेको वा नगरेको जानकारी नरहेको सरगमले बताएका छन्। हामीसँग पटक पटक आफूलाई बाँच्न मन नभएको भन्दै मर्ने कुरा गर्नुहुन्थ्यो। कहिले फेसबुकमा पनि लेख्नुहुन्थ्यो। हामीले गाली गरेपछि हटाउनुहुन्थ्यो। उनले भनेका छन्, गत भदौमा दिलमायाले विष खाएर आत्महत्या प्रयास पनि गरेकी थिइन्। उनले गायिका टीका पुनलाई फोन गरेर विषको बोतल समेत देखाएकी थिइन्। त्यसपछि टीकाले घरबेटीलाई फोन गरेकी थिइन्। घरबेटीले बेहोस अवस्थामा भेटेर तत्काल ग्रिन सिटी अस्पताल पुर्याएका थिए। त्यहाँबाट टिचिङ लगिएको थियो। बल्ल बल्ल उनको त्यति बेला ज्यान जोगिएको थियो। दर्शकवृन्द, मृत्यु हुनुभन्दा 3 दिन अगाडि मात्रै उनले एउटा नयाँ गीतको सुटिङ गरेकी थिइन्। सो गीतमा उनको आफ्नै रचना र सङ्गीत छ। भिडियोमा पनि आफै फिचर गरेकी छिन् र अहिले उक्त गीतले एकदमै चर्चा कमाएको छ। यो गीतमा दिलमायाले आफ्नै वास्तविक जीवनको वेदना चाहिँ पोखेकी छिन्। दर्शकवृन्द, गत फागुनमा भएको टुबुक दोहोरी गीत प्रतियोगितामा उनले भाग लिएकी थिइन्। 160 जना सहभागी त्यस प्रतियोगितामा दिलमायाले उत्कृष्ट आवाजकी गायिकाको अवार्ड जितेकी थिइन्।